नेपालमा Belt and Road Initiative BRI परियोजना कार्यान्वयन गर्न चीनले दबाब दिइरहेको छ। यसकै परिणामस्वरूप चिनिया उच्च अधिकारीहरूको प्रतिनिधि मण्डलले नेपालको बाक्लो भ्रमण गर्ने गरेका छन्। पछिल्लो पटक शुक्रबार मात्र चिनिया जनराजनीतिक परामर्शदात्री सभाका राष्ट्रिय कमिटी उपाध्यक्ष बेटर नेतृत्वको प्रतिनिधि मण्डल नेपाल भ्रमणमा आएको छ। प्रतिनिधि मण्डलले कार्यवाहक राष्ट्रपति राम सहाय प्रसाद यादव लगायत उच्च राजनीतिक तहका नेताहरूलाई भेटेर बिआरआई कार्यान्वयन गर्न दबाब दिएको छ। यसअघि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानले नेपाल भ्रमणका क्रममा बिआरआई कार्यान्वयन गर्ने बारे चासो राखेकी थिइन्। यो एक वर्षको बीचमा मात्र आधा दर्जनभन्दा बढी चिनिया अधिकारीहरूले नेपालको भ्रमण गरिसकेका छन्। नयाँ परिस्थितिमा द्विपक्षीय सम्बन्ध अगाडि बढाउनका लागि चिनियाहरूको नेपालप्रतिको चासो बढ्दै गएको छ। खासगरी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको संसदले पारित गरेर कार्यान्वयनमा गएपछि चिनियाहरू रुष्ट छन्, जसका कारण बिआरआई परियोजनाको नेपालले पनि हस्ताक्षर गरेको लामो समय बितिसक्दा पनि कार्यान्वयन पक्ष उपलब्धिमूलक नभएको बारे चीनले चासो राख्ने गरेको छ। चीनका लागि पूर्व नेपाली राजदूत हिरण्यलाल श्रेष्ठ नेपालको बारेमा भारत अमेरिकाले समेत चासो राखेपछि चीनले चासो बढाउन थालेको बताउँछन्। उनले अनुदानमा भए बिआरआई कार्यान्वयनमा लैजान समस्या नरहेको बताए।
बिआरआई नेसनल इन्ट्रेस्टमा छ। अन्तर्राष्ट्रिय रूपले दुईटै देशलाई हाम्रा वर्ल्डको दुईटा ठुलो मार्केट इन्डिया र चाइनालाई जोड्ने। त्यसो भएपछि के हुन्छ भन्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय लगानी आउँछ। इन्डिया सक्रिय हुने, अमेरिका सक्रिय हुने, चीन निष्क्रिय भएर बस्छ त। यसैले सक्रियता स्वाभाविक रूपले बढेको छ।
पछिल्ला गतिविधिले चीनको भन्दा पनि पश्चिम राष्ट्र र दक्षिण भारतको बढी कुरा नेपालले सुन्ने गरेको भान चिनियालाई परेको छ। त्यसकारण पनि चिनिया उच्च अधिकारीहरूले नेपालको भ्रमणलाई बाक्लो बनाउने गरेका छन्। कूटनीतिज्ञहरू भने भूराजनीतिक जटिलतालाई मध्यनजर गर्दै अहिलेको अवस्थामा बिआरआई कार्यान्वयन गर्न चिनियाहरूको दबाब स्वाभाविक भएको बताउँछन्।
इम्पोर्ट उताबाट सामान ल्याउने चाहिँ गरिरहन्छौँ, एक्सपोर्ट केही छैन। अब अनि भाषण चाहिँ ठुल्ठुला गर्छौँ, यति पर्सेन्ट ग्रो विकास भयो भन्छौँ, तर त्यो घटाउने, रोजगार बढाउने अनि हाम्रो के अरे बाहिर एक्सपोर्ट गर्ने त्यो चाहिँ छैन। बिआरआई अहिले यतिका वर्षमा खोइ त यो 17मा भएको आज कति वर्ष, 7-8 वर्ष भयो, खोइ त भएन। गर्दाखेरि उनीहरू पनि त्यस रुपियाँमा खुसी छैनन् होला भन्छु। त्यति पनि गर्न सकेन। उनीहरू नेपालको अवस्थालाई उनीहरूले बुझेका छन्, यो दबाबमा पर्छ, यसलाई दबाब छ भनेर।
ऋण लिएर चाहिँ यो पूर्वाधार ठुलो ठुलो प्रोजेक्ट, इन्फ्रास्ट्रक्चर प्रोजेक्ट चाहिँ बिआरआई जस्तोमा अहिले चाहिँ हाम्रो अवस्था छैन। त्यसैले अनुदानमा बनाइदिनुहोस्। तपाईँहरूले चाहिँ अब पहिलेदेखि नै हामीलाई यस्तो चाहिँ जेनरस भएर चाहिँ सहयोग गरिराख्नु भएकै छ। चीनको सहयोग हाम्रो सामाजिक आर्थिक रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण छ भनेर हामीले स्पष्टताका साथ भन्नुपर्छ। कूटनीतिमा अथवा परराष्ट्र नीतिमा तपाईँको यो चाहिँ यो अस्पष्टता राखेर उता पनि अन्यल यता पनि अन्यल राख्नु हुँदैन।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न Belt and Road Initiative BRI परियोजना अघि सारेको हो। यो परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरिसकेको छ। यो परियोजना मार्फत नेपालले 9वटा मुख्य योजना चयन गरेको भए पनि कार्यान्वयन भने शून्य छ। परियोजना अन्तर्गत मध्येको एक मेगा योजना काठमाडौँ केरुङ रेलमार्ग निर्माणका लागि 280 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। त्यो योजना कार्यान्वयन गर्न चीनले अनुदान मात्र दिने सम्भावना छैन, बरु उसले महँगो ऋण उपलब्ध गराउने र नेपाल चीनको ऋणको पासोमा पर्ने गहिरो सम्भावना पनि छ। उदाहरणका लागि छिमेकी मुलुक श्रीलङ्कालाई हेर्दा धेरै विषय प्रष्ट हुन्छ। श्रीलङ्कामा चीनको 1 अर्ब 10 करोड अमेरिकी डलर ऋणमा 15 जनवरी 2008मा निर्माण सुरु भएको हम्बानटोटा बन्दरगाह निर्माणपछि चीनले ऋणको साउ ब्याज तिर्न दबाब दिन थालेको थियो। अत 99 वर्षका लागि चीनलाई नै श्रीलङ्काले यो बन्दरगाह 2017मा जिम्मा लगाएको थियो। अहिले हम्बानटोटा बन्दरगाह वरपरका करिब 1500 हेक्टर बढी जमिन समेत चीनले कब्जा गरेको छ। यस्तो अवस्था नेपालमा पनि नआउला भन्न सकिँदैन। त्यसकारण बिआरआईलाई अनुदानमा भए मात्र स्वीकार गर्न विज्ञहरूले दबाब दिँदै आएका छन्।